एकै ठाउँमा जल्ने भए रोशनी र सरदका चिता। गुल्मी-२मा गोकर्ण विष्ट र रामकुमारी झाँक्रीबीच कसले बाजी मार्ला? गौरिकाको स्वर्ण संख्या 4 पुग्यो। सुरुङ निर्माण थालिएको सुनकोशी-मरिन डाइभर्सन कहिले सकिन्छ? नवौं राष्ट्रिय खेलकुदमा देखिएका लापर्बाही र भद्रगोल। बढ्यो सुन चाँदीको मूल्य, कतिमा हुँदैछ त कारोबार? सन्दीपविरुद्ध फेरि म्याद थप्ने तयारी, भोलि अदालत लगिने। बांगेमुढाको सामुदायिक घर नभत्काउन काठमाडौं महानगरलाई अन्तरिम आदेश। विकास र सुशासनको आधारशिला नै शान्ति सुरक्षा हो, प्रधानमन्त्री देउवाको भनाई। बजार अस्थिर भएपछि अण्डा उत्पादक व्यवसायी पलायन हुने अवस्थामा जुम्लामा ग्यास र पेट्रोलियम पदार्थ अभाव। रुसद्वारा किभमा कामिकाजे ड्रोन आक्रमण लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा जंगलमा हत्या भएको प्रसङ्ग।
अनि मुखै मुखमा हानेर यिनी दाँतै सुद्धा भाँचिएछन्। यहीँबाट दुईटी हात भाँचिएछन्। लास्टमा यसरी घाँटी थिचेर पनि मारेछन्।
जंगलमा हत्या गरी एकै ठाउँमा गाडेको अवस्थामा शव फेला परेका दाङका रोशनी महतोरा र सरद आचार्यका चिता एकै ठाउँमा जल्ने भएका छन्। फरेन्सिक विज्ञ आएर मंगलबार उनीहरूको शव पोस्टमार्टमको प्रक्रिया सुरु गर्दैछन्। त्यसपूर्व नै रोशनी र शरदका आफन्त तथा परिवारजनले उनीहरूको चिता एकै ठाउँमा सँगसँगै जलाउने निर्णय गरेका हुन्। मामा खेमराज खड्काले पोस्टमार्टमपछि भान्जा शरदको शव दङ्गी शरण गाउँपालिका 6 थप गाउँ स्थित घरमा पुर्याइने र त्यहाँबाट फेरि तुलसीपुर ल्याएर तुलसीपुर 12 शीतलपुर स्थित बबई नदी घाटमा दुवैको सँगै अन्त्येष्टि गरिने निर्णय भएको हामीलाई बताएका छन्। सरद र रोशनी दुवैको हत्यापछि एकै ठाउँमा फालेको अवस्थामा शव भेटिएको हुँदा उनीहरूको अन्त्येष्टि पनि सँगसँगै एकै ठाउँमा गरौँ भन्ने निर्णय भएको हो। खड्काले भने दुवैका लागि चिता भने अलग अलग बनाउन निर्णय भएको छ। त्यस्तै अब अर्को समाचार। गुल्मीको क्षेत्र नम्बर 2बाट नेकपा एमालेका सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री मङ्सिर 4 गते हुने सङ्घीय निर्वाचनमा प्रतिस्पर्धीका रूपमा आम्ने सामने हुँदैछन्। 2074 सालको निर्वाचनमा एमालेबाट समानुपातिक सांसद भएकी झाँक्री अहिले गठबन्धनको तर्फबाट गुल्मी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको लागि प्रत्यक्ष उम्मेद्वार दर्ता गराउनु भएको हो। 2078 भाद्र 2मा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि झाँक्री समाजवादीमा हुनुहुन्छ। अहिले एमाले पुनः विष्टलाई अघि सारेको छ। गठबन्धनको तर्फबाट झाँक्रीलाई अगाडि सारिएको छ। कुनै बेला विष्टका लागि नै मत माग्न हिँड्नुभएकी झाँक्री अहिले विष्टको प्रतिस्पर्धी बन्नुभएको छ, जसले गर्दा गुल्मी 2को निर्वाचन एकै महत्त्वका साथ हेरिएको छ। विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा आउनुभएकी झाँक्री पूर्व मन्त्री समेत हुनुहुन्छ। 2048 सालमा नेपाली काङ्ग्रेसका रुद्रमणि भण्डारीले जितबाहेक यो साबिकको क्षेत्र नम्बर 3 र हाल क्षेत्र नम्बर 2मा वामपन्थीहरूले जित्दै आएका छन्। त्यसै गरी अब अर्को समाचार। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अनुसन्धानका लागि प्रहरीले पुनः म्याद थप्ने तयारी गरेको छ। आन्दोलन उनका स्रोतका अनुसार अनुसन्धान नसकिएको भन्दै अदालतबाट फेरि म्याद लिने तयारी भइरहेको छ। सन्दीपलाई अनुसन्धानका लागि पछिल्लो पटक लिइएको म्याद सोमबार सकिएको थियो, तर मंगलबार सार्वजनिक बिदा परेकाले बुधबार मात्र प्रहरीले उनलाई अदालत लैजाँदैछ। सन्दीपलाई अनुसन्धानका लागि पहिलो पटकलाई 7 दिन र दोस्रो पटकलाई 5 दिनको म्याद लिइएको थियो। उनलाई असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले बलात्कार मुद्दा अधिकतम 24 दिनसम्म आरोपीलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। त्यस्तै अब अर्को समाचार। मङ्सिर 4 गते हुने प्रतिनिधि निर्वाचनका लागि प्रतिनिधि सभामा प्रत्यक्षतर्फ काठमाडौँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार पुकार बमले प्रचार प्रसारका क्रममा आफू र आफ्नो साथमा रहेका व्यक्तिहरूको पुकार बम नामक अङ्कित टिसर्ट लगाएको विषयमा आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्दा पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड घमा जुलुस तथा आमसभामा भाग लिने प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टिसर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क र लकेट लगाउन वा झोला बोक्न नहुने व्यवस्था गरिएको छ। त्यस्तै अब अर्को समाचार। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 93,400 रुपियाँमा र तेजाबी सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 100 रुपियाँ बढेको हो। सोमबार छापावाला सुन प्रति तोला 93,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 11,180 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी प्रति तोला 1160 रुपियाँमा खरिद बिक्री भएको थियो। सोमबारको तुलनामा आज चाँदी प्रति तोला 20 रुपियाँले बढेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1661 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै अब अर्को समाचार। नौ राष्ट्रिय खेलकुद अन्तर्गत पौडीमा गौरिका सिंहले सोमबार थप 2 स्वर्ण जितेकी छन्। त्रिभुवन आर्मीकी गौरिकाले 50 मिटर ब्याकस्ट्रोकमा स्वर्ण जितिन्। उनले 30.80 सेकेन्डमा निर्धारित दूरी पौडिएर जारी प्रतिस्पर्धामा तेस्रो स्वर्ण भित्र्याएकी हुन्। यो प्रतिस्पर्धामा एनआरएनकी यसले सापकोटा जङ्गोलले 31.11 सेकेन्डका साथ रजत र बागमतीकी रोसा नेउपानेले 34.24 सेकेन्डका साथ काँस्य जितिन्। गौरिकाले अर्को स्वर्ण 800 मिटर फ्रिस्टाइल रिलेबाट जितिन्। गौरिका उपक्षी महर्जन, अनुसुईया महर्जन र जुवाना लामाको आर्मीले 9 मिनेट 27.73 सेकेन्डका साथ स्वर्ण जिते। आर्मीले 16 स्वर्ण जितिसकेको छ भने एनआरएनले 6 स्वर्ण हात पारेको छ। यस्तै एफइएफले 3 स्वर्ण जित्दा पुलिस र प्रदेश 1ले 1-1 स्वर्ण जितेका छन्। जारी प्रतियोगितामा गौरिकाले 4 स्वर्ण जित्दा एनआरएनकी यसले सापकोटा जङ्गोलले 5 स्वर्ण जितिसकेकी छन्। त्यस्तै अब अर्को समाचार। अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध हुँदा जुम्लामा ग्यास र पेट्रोलियम पदार्थमा अभाव हुन थालेको छ। बजारमा अहिले ग्यास र पेट्रोलियम पदार्थ पर्याप्त मात्रामा नहुँदा उपभोक्तालाई पाउन गाह्रो भएको छ। कर्णाली राजमार्ग अवरुद्ध हुँदा पेट्रोलियम पदार्थको समस्या देखिएको सहायक प्रमुख जिल्ला अधिकारी पर्मिला रिजालले बताए। बजार अनुगमनका क्रममा जिल्ला सदरमुकाममा पेट्रोलियम पदार्थको अभाव भएको पाइएको छ। महिनौ दिनसम्म कर्णाली राजमार्ग नखुल्ने हल्ला चलेका हुनाले बजारमा कालो बजारी भएको जनगुनासो आएपछि चन्दननाथ नगरपालिका जुम्लाका उपप्रमुख रामदेवी खड्का र सहायक प्रमुख जिल्ला अधिकारी रिजालको अगुवाईमा बजार अनुगमन गरिएको हो। खाद्यान्न र पेट्रोलियम पदार्थ बेच्ने पसलको अनुगमन गरिएको छ। अनुगमनका क्रममा झन्डै 2 महिना पुग्ने खाद्यान्न र खानेतेल बजारमा मौजदात रहेको सहायक प्रज्ञ रिजालले बताएका छन्। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय गौरवको सुनकोशी-मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ खन्ने काम सुरु भइसकेको छ। गत शुक्रबारदेखि अटोमेटिक टनेल बोरिङ मेसिन मार्फत निर्माण थालिएको हो। उक्त मेसिनका लागि आवश्यक उपकरण चीनबाट आयात गरी मेसिनको डिजाइन तयार गरिएको छ। यो प्रविधिबाट सुरुङ खन्दा ब्लास्टिङ गर्नुपर्ने झन्झट हुँदैन, काम पनि छिटो हुने हुँदा लक्षित समयमै सकिने आयोजनाले जनाएको छ। सुरुङ निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य आयोजनाको छ। बागमती सिँचाइ आयोजनाको पानीलाई पूर्वतर्फको नहरबाट 76,000 राष्ट्रिय गौरवको सुनकोशी-मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ खन्ने काम सुरु भइसकेको छ। गत शुक्रबारदेखि अटोमेटिक टनेल बोरिङ मेसिन मार्फत निर्माण थालिएको हो। उक्त मेसिनका लागि आवश्यक उपकरण चीनबाट आयात गरी मेसिनको डिजाइन गरिएको बताइएको छ। यो प्रविधिबाट सुरुङ खन्दा ब्लास्टिङ गर्नुपर्ने झन्झट हुँदैन, काम पनि छिटो छिटो हुने हुँदा लक्षित समयमै सकिने आयोजनाले जनाएको छ। सुरुङ निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य आयोजनाको रहेको छ। बागमती सिँचाइ आयोजनाको पानीलाई पूर्वतर्फको नहरबाट 76,600 हेक्टर र पश्चिमतर्फको नहरबाट 45,400 हेक्टर जमिनमा पानी पुर्याउने उल्लेख गरिएको छ। सिन्धुलीको खुर्कोटदेखि लगभग 2 किलोमिटर माथि सुनकोशी नदीमा 158 मिटर लामो ब्यारेज वा ड्याम निर्माण गरिनेछ। त्यस्तै 150 मिटर लामो डिसेन्डिङ बेसिन जसले सुनकोशी नदीबाट आएको पानी छान्ने काम गर्छ। सिन्धुलीको कमलामाई नगरपालिकाको कुसुमटारमा विद्युत गृह 44 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गर्ने आयोजनाको लक्ष्य छ। यो परियोजनाबाट उत्पादन हुने विद्युत वर्षभरि नै एकनास हुने आयोजनाको विश्वास रहेको छ। त्यस्तै अब अर्को समाचार। रुसले सोमबार बिहान किभमा कामिकाजे ड्रोन मानवरहित विमान आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपतिले यस आक्रमणलाई झण्डै 8 महिनादेखि हजारौंको ज्यान लिने युद्धमा निराशाको कार्यको रूपमा वर्णन गरेको छ। किभमा सोमबार बिहान 6:35 जाँदा पहिलो विस्फोट हुनुभन्दा केही समय अघि हवाई आक्रमणको साइरन बजेको र त्यसपछि देशका अधिकांश भागमा साइरन बजेको बताइएको छ। राजधानीमा कामिकाजे ड्रोनद्वारा हमला गरिएको छ। राष्ट्रपतिका चिफ अफ स्टाफ एन्ड्री एर्माकले सामाजिक सञ्जालमा भन्नुभएको छ, हामीलाई थप वायु रक्षा प्रणाली र सकेसम्म चाँडो चाहिन्छ। आकाशको रक्षा गर्न र शत्रुलाई नष्ट गर्न थप हतियारहरू चाहिएको उहाँले बताउनु भएको छ। र आजको अन्तिम समाचार। उच्च अदालत पाटनले काठमाडौँ थायमदु स्थित सामुदायिक घर भवन भत्काउने कार्य रोक्न काठमाडौँ महानगरपालिकाका नाममा अन्तरिम आदेश दिएको छ। त्याक्षे समितिले दिएको रिटमा बिहिबार पहिलो सुनवाई गर्दै न्यायाधीश रमेश ढकालको एकल इजलासले अन्तरिम आदेश दिएको हो। स्थानीय बासिन्दाले विभिन्न सामुदायिक गतिविधिमा प्रयोग गर्न स्थानीय स्रोत र श्रमदानमा 44 वर्ष अघि उक्त सामुदायिक घर निर्माण गरेका थिए। सार्वजनिक जग्गामा बनेको घर भत्काएर 25 नम्बर वडा कार्यालय बनाउन काठमाडौँ महानगरले असोज 14 गते डोजर चलाएको थियो। महानगरको यो कदम विरुद्ध दायर रिटमा अन्तिम टुङ्गो नलागेसम्म सामुदायिक भवन भत्काउने वा त्यसमा भौतिक क्षति पुग्ने कुनै पनि काम कारबाही नगर्न यथास्थितिमा राख्न अदालतले आदेश जारी गरेको छ। इजलासले उक्त भवन सार्वजनिक जग्गामा बनेकाले सार्वजनिक प्रयोजनलाई प्रतिकूल असर पर्ने गरी निवेदकबाट समेत कुनै काम कारबाही नहुने विश्वास व्यक्त गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।